साम्पाङलाई जति अहिले ट्रोल बनायो नि, जति ट्रोल बनाए पनि हर्क साम्पाङ जस्तो व्यक्ति यो देशमा पाउँदै पाउँदैन होइन। आफ्नो बानी चाहिँ जसको पनि होला, अलिकति दाइको बानी थोरै चाहिँ एकोहोरोपना छ, मान्छेमा एकोहोरोपना नै हुनुपर्छ क्या। एकोहोरोपना उहाँलाई केले बनायो त भन्दाखेरिमा हिजो म जस्तै उहाँ पनि यसरी समाजबाट एकदमै भोग्दै भोग्दै आएको, भ्रष्टाचार गरेको गरे गर्ने कुरा सुन्दै नसुनेको भएर आज चाहिँ त्यो हान्ने गोरु हुन्छ नि, त्यस्तो भइदिएको भएको काम पनि त गरेर देखाइरहेछ नि त, काम पनि गरेर देखाइरहेछ नि। चिप्लेहरू त देश त खाइदिइसक्यो क्या, केपी बाले देश खाइदिइसक्यो। कति उखानेको कुराहरू गर्नुहुन्छ उहाँले, गर्यो के? अहिले भनौँ भने यो कलङ्कीको तलको मुनिको बाटो पनि सबै कुरा भएको छैन, यो भित्रपट्टिको बाटो।
गएर के भन्दा जेनजीहरूलाई गोली ठोक्यो मारेर रगत होली खेले।
जेनजीहरूलाई चाहिँ गोली ठोक्यो होइन, ठोक्न पनि यिनीहरू के भएको छ भने काङ्ग्रेसको जेनजी पनि त्यही छ, एमालेको जेनजी पनि त्यही छ, माओवादीको जेनजी पनि त्यही छ। मजाले टाइम पायो कि यिनीहरू। खुद जेनजी त बिचरा आफूले सही सलामत काम गरिरहेछ के, नाम मात्रै जेनजी बनाएको छ, यसैको भ्रष्टाचारीहरू आएर यहाँ बढिरहेछ, सिंहदरबार जलाइरहेछ। अनि अहिले के भनिरहेछ भने देशलाई ध्वस्त बनाइदियो, देशको इतिहास मेटाइदियो। कसले मेटाइदियो भन्दा यही केपी बाले, यही प्रचण्डले होइन, यही शेरबहादुर देउवाले हो नि त त्यो गराएको त। कसले गराएको? तिनीहरूले गराएको होइन। भ्रष्टाचारी गरेर राख्ने, गार्ड राख्ने, अनि त्यस पछाडि देशलाई लुट्ने।
देश कतातिर जाँदैछ अब नाना ठ्याक्कै भन्नुहोस् त।
देश त खाटोमा गइसक्यो बाबु, देश खाटोमा गइसकेको छ।
सक्यो देश अब।
अब पनि जनता जागेन भने नि अस्ति जेनजीको बच्चाहरूले एउटा बच्चा चाहिँ अहिले बाँचिरहेको छ, कति जेनजीहरू मरिसके। खास जेनजीको तिम्रो चाहिँ जो छ नि कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, यसको भ्रष्टाचारीहरूको चाहिँ जेनजी आएको छ भने ती मरे पनि मतलब छैन है, ती मरे पनि मतलब छैन। तर यहाँ सत्य तथ्य चाहिँ जेनजीहरू मरिरहेको छ क्या बिचरालाई। अस्ति योजना यो घाँटीबाट तर्र परेको एउटा बाबु थियो नि, त्यो बाबु अहिले बाँचिरहेछ, यही केपी ओलीले गर्दा हानेको होइन। अनि यो काङ्ग्रेस र एमाले अनि माओवादीको नेताहरूले के भन्नु, यो झोलेहरूले के भन्छन् भने, म झोले नै भन्छु है, कुनै भाइहरू मसँग नजिक पनि छ, तपाईँहरूले मलाई कमेन्ट गरिराख्नुहुन्छ नि, यो कुरा बुझ्नु। काङ्ग्रेसको जुन झन्डा छ नि त्यो झन्डा नराम्रो होइन, एमालेको जुन चाहिँ सूर्य छ नि झन्डा त्यो नराम्रो होइन, माओवादीको जुन हँसिया छ नि त्यो झन्डा त्यो नराम्रो होइन। जसरी यो झन्डालाई अँगालेर त्यो पदमा पुग्यो, त्यो पदमा पुगिसकेपछि त्यो झन्डालाई वास्ता गरेन यिनीहरूले। वास्ता नगरेपछि व्यक्तिगत हिसाबमा आफ्नो स्वार्थ लुट्नको लागि यो झन्डालाई बेच्यो। बेचिसकेपछि त्यो झन्डालाई बेच्दै बेच्दै गएर भ्रष्टाचारी गरेर आफ्नो सबै कुम्ल्याएर देश बेच्यो बाबु यिनीहरूले। आज हर्क साम्पाङले हर्क साम्पाङको जुन पार्टी खोलेको छ त्यो पार्टीमा केही पनि हुँदैन, नेपालको श्री आमाको झन्डा हुन्छ, त्यो झन्डालाई अँगाल्ने हो। भोलिको दिनमा यहीबाट च्यालेन्ज पनि गर्छु फेरि। हर्क साम्पाङ दाइले हाम्रो श्रमपिता म मान्छु, अहिले त हाम्रो चाहिँ अध्यक्ष नै हो, उहाँलाई पनि म यहीँबाट च्यालेन्ज गर्छु र अलिकति उहाँलाई चाहिँ केही कुरा सुझाव पनि भन्छु।
भन्नुहोस् आज चेलीको नाताले
भोलिको दिनमा म एउटा चेली हो, म आज एउटा चेली हो, म गुरुङको छोरी भए पनि राईको छोरा उहाँ राईको कोखबाट उहाँ निस्किनुभयो, म चाहिँ गुरुङको कोखबाट निस्केँ। तर हामी दाजुबहिनी चेली माइती हो, मेरो माइती राजा हो, देशको एउटा चाहिँ राम्रो देशभक्त मान्छे हो, उसलाई म भगवान् मान्छु।
चेली माइती
हर्क साम्पाङलाई भगवान् नै मान्छु क्या बाबु, मैले हर्क साम्पाङलाई भगवानै मान्छु। तर म एउटा चाहिँ आज सुझाव अथवा च्यालेन्ज थोरै के गर्छु भन्दा हर्क साम्पाङलाई देश सुम्पिनुपर्छ। हर्क साम्पाङलाई प्रधानमन्त्री मात्रै होइन, हर्क साम्पाङलाई हामीले राष्ट्रपति बनाउनुपर्छ, ताकि देशले निकासा पाउँछ। श्रम गर्नुपर्छ, श्रम नगरिकन कुनै काम छैन कि बाबु। किन छैन भन्दा आज हाम्रो देशमा रहेको यो बाँझोपन चिजहरू सबै बाँझो बनिरहेको छ। एक दिन तपाईँ एउटा कोठा किनेर बजारमा बसिराख्नु भएको छ भने तपाईँले कति दुःख कष्ट भोगिराख्नु भएको छ कुरा यो याद राख्नुहोस्। कारण के हो त भन्दा अपर्च्युनिटी छैन, गाउँमा छैन, स्थानीय सरकारले गर्दैन, कुम्ल्याक्क आफूले कुम्ल्याउँछ, राज्यबाट सरकारबाट पैसा निकाल्छ, विकास गर्दैन।
गुन्द्रुक ढिँडो किनेर खानु परेको छ आज, सबै जग्गा जमिन बाँझै छ।
गुन्द्रुक चाहिँ किनेर खानु परेको छ, गुन्द्रुक किनेर खानु परेको छ भनेपछि आफ्नो देशमा ढेँडो र यो गुन्द्रुकले चिनेको देशलाई किनेर खानुपर्छ भनेपछि कसले गरायो त भन्दा यही भ्रष्टाचारी नेताहरूले गराए। एउटा दुइटा यसको आसेपासे भएर गुन्डागर्दी गरेर हिँड्छन् नि, यिनीहरूलाई चाहिँ पुगेको छ, हामी जस्तोलाई चाहिँ पुग्दैन बाबु। त्यो कारणले गर्दा मान्छेले ठाउँ छोडे, ठाउँ छोडेर आउँदा सहरमा आउँछ, सहरमा आएर एउटा बन्द कोठामा कोठा किनेर बस्ने तपाईँहरूलाई थाहा छ है, जतिजना सहरमा बस्नु भएको छ घर छैन, कोठा किनेर बस्नु भएको छ, तपाईँहरू अब बुझ्नुहोस्, तपाईँहरू पनि एउटा कोठा कोठाबाट टोल टोलबाट निस्किनुहोस्।
हर्कमय बनाउनुहोस्, श्रममय बनाउनुहोस् तपाईँहरूले।
भनेपछि अब माटोलाई भोट नदिकन हर्क साम्पाङको पार्टीलाई, तपाईँहरूको श्रम शक्ति पार्टीलाई नजिताए देश बन्दै बन्दैन।
देश बन्दै बन्दैन, माटोलाई र श्रमलाई माया माटोलाई माया गर्नु पऱ्यो कि बाबु। अहिले हामी उभिरहेछौँ नि, कहाँ उभिरहेछ? माटोमा उभिरहेछ, यो धरतीमा। धरती मातालाई माया गर्दैन भनेपछि के चाहिँ बन्छ त? यिनीहरूलाई धरती माता त माया छैन कि बाबु। यी भ्रष्टाचारीहरूले धरती मातालाई मायै छैन बाबु। माया नभएपछि यिनीहरूले केही पनि गर्न सक्दैन।